ल है, होस्टेल 3 मुभी यति बेला मिरिक अडिटोरियम हलमा लागिसकेपछि यति बेला भिडभाडको साथमा छ। आज फर्स्ट डे सेकेन्ड सो, यति बेला धेरै व्यक्तिहरू हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो?
अब मलाई चाहिँ दामी लाग्यो। अब अहिले भइरहेको जेनेरेसनको हिसाबले नै भनेको मलाई मन पऱ्यो।
यति बेला होस्टेल 3 मुभी हेरिसकेपछि यहाँनिर धेरै भिड देखिन्छ आज मिरिक रङ्गमञ्च भवनमा।
दामी लाग्यो।
हो के हेर त, के हो नाम?
वाङ्मो तामाङ हो।
मन पर्यो? ल ल, यहाँनिर धेरै दर्शक हुनुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई मुभी आजको, कस्तो लाग्यो? के भन्नु
एकदमै दामी, मलाई त एकदम राम्रो लाग्यो हो। यस्तो दामी पिक्चर हेर्नु पाउँदा सोचेको थिइनँ यस्तो राम्रो छ भनेर, तर एकदमै एकदम आउनुहोस् तपाईँहरू यो पिक्चर हेर्नु।
अब अरूलाई के भन्नु चाहनुहुन्छ?
एकदम के अरे सिक्किमको त्यो भाइ पदम, उसको त दामी एक्टिङ छ, उसलाई हेर्न आएको खासमा पिक्चर चाहिँ अर्कै रहेछ, सोचेको भन्दा दामी रहेछ।
पदम, thank you.
हजुर।
त्यसरी नै यहाँनिर धेरै यो फर्स्ट डे थियो आज मिरिक रङ्गमञ्च भवनमा र भोलि पनि समय 1 अनि 4 बजे तपाईँहरू हेर्न आउनु सक्नुहुनेछ। मुभीको विषयमा के भन्नु चाहनुहुन्छ?
ए हजुर, एकदमै राम्रो लाग्यो। स्पेसली हाम्रो पदम तामाङ है, जो सिक्किमबाट हुनुहुन्छ, उहाँको कलाकारिता पनि एकदमै राम्रो लाग्यो है। अनि बेस्ट विसेस दिन चाहन्छु।
यसरी नै फिडब्याक हामी लिइरहेको छौँ, रिभ्यू विशेष गरेर आजको मुभीको। यहाँनिर धेरै हुनुहुन्छ। यहाँनिर डाइरेक्टरसँग, मुभीको एसोसिएट डाइरेक्टरसँग यहाँनिर फोटोसुट गरिराख्नु भएको छ र यहाँनिर अहिले तपाईँले हेर्न सक्नुहुन्छ यति बेला यहाँनिर फोटोसुट भइरहेको छ after the movie, after the screening. आज फर्स्ट डे थियो अडिटोरियम हलमा र हामी फिडब्याक लिँदैछौँ। उहाँहरू स्पिड जानुहुन्छ र पनि कस्तो लाग्यो तपाईँलाई आजको मुभी?
एकदम राम्रो लाग्यो।
सबभन्दा बेसी कुन मन पऱ्यो, कहाँनिर मन पऱ्यो तपाईँलाई? कहाँनिर राम्रो लाग्यो हुन्छ नि त?
राम्रो राम्रो लास्टको त्यो उयो नै मन पर्यो, के भन्छ सत्यको पाठ।
सत्यको ल, यसरी नै तपाईँलाई के लाग्यो?
हजुर, मलाई सबै राम्रै लाग्यो हो। फ्रेन्डसिपहरूको बारेमा देखाएको छ। अनि त्यही अहिलेको जेनेरेसनहरू अब छिटो सुसाइडहरू गर्नु खोज्छ होइन, त्यस्तोहरू नगर्नु, यस्तोहरू भनेकै राम्रो लाग्यो।
Okay, thank you. यसरी नै मुभी तपाईँलाई कस्तो लाग्यो?
हजुर, एकदम दामी छ पिक्चर।
रिभ्यू के दिन चाहनुहुन्छ?
यो चाहिँ म चाहिँ सबै यङ जेनेरेसनलाई चाहिँ सजेसन गर्छु, आज एकखेप हेर्दैछु पिक्चर चाहिँ। हाम्रो नेपाली है पिक्चरहरूलाई चाहिँ प्रमोसन गर्नुपर्छ हामीले। जो बेस्ट पिक्चर मेरो लाइफमा चाहिँ बेस्ट लाग्यो मलाई यो पिक्चर चाहिँ।
Okay, thank you so much. यसरी नै यो मुभीको रिभ्यू चाहिँ तपाईँ पनि एकदम इन्ट्रेस्टिङ भएर हेर्नुहुँदै थियो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
यो मुभी त पुरा राम्रै लाग्यो। पदमको रोल झन् एकदमै दामी रहेछ। अनि सस्पेन्समा सस्पेन्स भएको मुभी रहेछ, धेरै मन पर्यो।
यो यतिको राम्रो छ भनेर सोच्नु भएको थियो भएको थिएन?
त्यति राम्रो छ भनेर सोचेको थिइनँ, तर हेर्दाखेरि चाहिँ राम्रो रहेछ।
ओके,
हुन्छ, thank you.
यसरी नै यहाँनिर अहिले फोटोसुट भइरहेको छ। यहाँ एसोसिएट डाइरेक्टर हुनुहुन्छ। यसरी नै यहाँनिर भाइहरू हुनुहुन्छ।
दामी दामी।
कस्तो लाग्यो तपाईँलाई?
मलाई सबभन्दा राम्रो लाग्यो मुभी अहिलेसम्म।
मजा चाहिँ कुन चाहिँ पार्टमा लाग्यो, फर्स्ट पार्ट कि सेकेन्ड पार्टमा?
यो अहिलेको उसमा पदमको यो थ्रीमा सबसे राम्रो उयो छ पदमको रोलहरू, त्यो भएर सबै राम्रो लाग्यो मलाई।
तपाईँको नाम?
मेरो निकेश राई, म मिरिक गयाबारी।
कहाँबाट आउनुभयो? ल, सबैले एकदमै रोमाञ्चक तरिकाले सबैले राम्रो हेऱ्यो। ल दाजु, तपाईँले कस्तो लाग्यो मुभी?
एकदम राम्रो पिक्चर लाग्यो। आजसम्मको सबैभन्दा राम्रो पिक्चर यही लाग्यो। Very entertaining movie.
सबभन्दा राम्रो पार्ट चाहिँ कहाँनिर?
पार्ट चाहिँ हाम्रो पदम भाइको राम्रो लाग्यो मलाई। हजुर हजुर, एकदम राम्रो लाग्यो।
है, अरूलाई के भन्न चाहनुहुन्छ? अब अरू पनि छ धेरै यहाँनिर।
अरू सबैजना आइदिनुहोस् अनि आएर यसो हाम्रो नेपाली पिक्चर हेरेर बढावा दिनुहोस्, यही भन्न चाहन्छु म।
Okay, thank you. र यति बेला यहाँनिर एसोसिएट डाइरेक्टरसँग यति बेला फोटोसुट भइरहेको छ र उहाँ पनि एकदमै मेन मुभीको मेन उहाँको ठुलो भूमिका रहन्छ। होस्टेल 3 भनेपछि अब यति बेला फोटोसुट पनि धेरै फ्यान्सहरू हुनुहुन्छ जो उहाँसँग फोटोसुट गरिरहेको छ। र यति बेला मुभी हेरिसकेपछि यहाँनिर जुन ग्यादरिङ छ, आज फर्स्ट डे सेकेन्ड सोमा धेरै ग्यादरिङ थियो र अझै पनि यहाँनिर जो मुभीको एसोसिएट डाइरेक्टर अनि उहाँको राइटर पनि हुनुहुन्छ माधव शर्मा। उहाँसँग अहिले फोटोग्राफी गर्ने, फोटोसुट गर्ने धेरै हुन्छ आफ्टर the movie, किनभने होस्टेल 3 एकदम चर्चित मुभी हो र यो मुभी हेरिसकेपछि यहाँनिर फोटोसुट गर्ने धेरै हुनुहुन्छ र उहाँलाई फेरि पनि उहाँ अझैसम्म मिरिकमा हुनुहुन्छ र भोलि पनि उहाँलाई हेर्नु चाहनुहुन्छ नि र उहाँले लेखित मुभी हेर्नु चाहनुहुन्छ भने तपाईँ भोलि अडिटोरियम हलमा आउनु सक्नुहुनेछ। समय 1 अनि 4 बजी सन्डेको दिन।